नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, राजनीति गर्नेहरूका लागि शासन सत्ताको स्वाद राम्रैसँग थाहा हुँदो रहेछ। एकपटक स्वाद परेपछि पटक पटक त्यही स्वादमा रमाइरहन मन लाग्दो रहेछ। खासमा राजनीति भनेको समाज सेवाकै एक विशिष्ट माध्यम हो। शासन सत्तामा गएर राष्ट्रहितका लागि काम पर्ने भए पनि अवस्था सधैँ त्यस्तो भएको छैन। राष्ट्रका लागि भन्दा पनि सत्ताका लागि सरकार बनाउँदै अनि भत्काउँदै गर्ने परिपाटी हाम्रो देशमा बसेको छ। यस्तो व्यवस्था चलाइरहने पार्टी कुन कुन हुन् त? यस्तो व्यवस्था चलाइरहने कंग्रेस, एमाले, माओवादी, मधेस केन्द्रित सबै हुन्। औकात अनुसार सबैले सत्ताको भोग विलासमा लिप्त भएकै छन्। यस्तो सत्ता लिप्साले नेताहरूको मन त रमाउँछ, तर मुलुक भने बर्बादीतिर जाँदो रहेछ। यो हेर्नुस्। भारतमा डाक्टर मनमोहन सिंह सन् 2004 देखि 14 सम्म 10 वर्ष प्रधानमन्त्री भए। अहिले भारतमा नरेन्द्र मोदी प्रधानमन्त्री छन्। उनी सन् 2014 देखि प्रधानमन्त्री हुन्। विभिन्न सर्वेक्षणले आगामी कार्यकालमा पनि भारतका जनताले नरेन्द्र मोदीलाई नै चयन गर्ने देखाएको छ। यस अर्थमा 20 वर्षमा भारतमा दुई प्रधानमन्त्री बन्नेछन्। तर सदियार देश नेपालमा भने 10 वर्षमा 10 जना प्रधानमन्त्री भइसकेका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा आउँदा सुशील कोइराला प्रधानमन्त्री थिए। अहिले शेरबहादुर देउवा प्रधानमन्त्री छन्। प्रधानमन्त्री हुने बित्तिकै भारतमा हाजिर गर्ने शैलीमा भ्रमण गर्ने चलन बसाइएको छ। प्रधानमन्त्री देउवा पनि भारत भ्रमणमा गए भने सबैभन्दा बढी लाज चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नै लाग्ला। किनभने 4 वर्षमा नेपालका 4 प्रधानमन्त्रीसँग हात मिलाउने एकै प्रधानमन्त्री उनै हुनेछन्। अमेरिकामा बिल क्लिन्टनले सन् 1993 देखि 2001 सम्म 8 वर्ष राष्ट्रपति भएर शासन गरे। जर्ज डब्ल्यू बुशले 2001 देखि 9 सम्म 8 वर्ष चलाए। त्यस्तै बराक ओबामाले 2009 देखि 17 सम्म 8 वर्ष राष्ट्रपति भए। बेलायतमा टोनी ब्लेयर 1997 देखि 2007 सम्म 10 वर्ष प्रधानमन्त्री बने। त्यस्तै डेभिड क्यामरुन 2010 देखि 16 सम्म 6 वर्ष बेलायतको प्रधानमन्त्री बने। धेरै वर्षअघि म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकी नेपाल भ्रमणमा आएकी थिइन्। भित्ताभर नेपालका जीवित पूर्व प्रधानमन्त्रीहरूको फोटो देखेर जिल खाएकी थिइन्, किनभने भित्ताको लम्बाइ नै सकिने गरी जीवित प्रधानमन्त्रीहरूको फोटो उनले देखेकी थिइन्। हाम्रो देशमा 25 वर्षमा 26 सरकार बन्ने गरेका छन्। अन्य देशमा 25 वर्षमा 3-4 भन्दा बढी प्रधानमन्त्री हुँदैनन्। चीनमा हु चिन्ताओ सन् 2003 देखि 13 सम्म 10 वर्ष राष्ट्रपति बनेका थिए। वेन जियाबाओ 2003 देखि 13 सम्म 10 वर्ष प्रधानमन्त्री बने। महातिर मोहम्मद 1981 देखि 2003 सम्म 22 वर्षसम्म मलेसियाका प्रधानमन्त्री भए। उनले मलेसियालाई कहाँबाट कहाँ पुर्याए यो संसारले देखिरहेको छ। समृद्धिका लागि राजनीति गरेर प्रधानमन्त्री हुने भन्दा पनि जागिर खानका लागि प्रधानमन्त्री हुने जस्तो परम्परा बसेको छ। राजनैतिक दलहरूबीच गोप्य र सार्वजनिक रूपमा कसले कति महिना सरकार चलाउने भन्ने विषयमा सहमति हुन्छ। यस्ता सहमति कहिले लिखित त कहिले भद्र हुन्छ। तर मलेसियाका प्रधानमन्त्रीको जस्तै विकास र समृद्धिका लागि नेपालका कुनै प्रधानमन्त्रीले पनि काम गरेनन्। यस्तो किन भयो भने प्रधानमन्त्री हुनु अघि नै नेताहरूबीच समृद्धिको लागि होइन, भागबण्डाको सहमति हुने गरेको छ। कुनै बेला स्पष्ट बहुमत हुँदा पनि नेपाली कंग्रेसले पूरा कार्यकाल शासन गर्न सकेन। मुलुकलाई अस्थिरताको खाडलमा जाक्ने काम गिरिजा प्रसाद कोइरालाले गरेका थिए। बहुमतको सरकार हुँदाहुँदै मध्यावधि निर्वाचनमा जाने निर्णय गर्ने कोइराला अब भौतिक रूपमा छैनन्, तर उनका अनुयायीहरू भने अहिले पनि गिरिजा प्रसादको शैली छाड्न सकेका छैनन्। विकासका लागि राजनैतिक स्थायित्व आवश्यक हुन्छ भन्ने सबैले बुझेका छन्। यति हुँदा हुँदै पनि राजनैतिक दलहरू सत्ताका लागि आफै सहभागी भएको सरकार विरुद्ध विश्वासको मत माग्दै हिँडेको पनि यो कालखण्डमा देखियो।
हजारौं नेपाली दाजुभाइको ज्यान जाने गरी हिंसा मचाउने हाम्रै नेता हुन्। विभिन्न रूप रङका आन्दोलनमा जनताका छोराछोरीलाई मृत्युको यज्ञमा स्वाहा पार्ने पनि हाम्रै नेता हुन्। त्यस्तो हिंसालाई अन्त्य गरेर यति ठुलो उति ठुलो काम गरेको छौं भनेर गफ हाक्ने पनि हाम्रै नेता हुन्। आफ्ना छोराछोरीलाई युरोप अमेरिका राखेर जनताका छोराछोरीलाई खाडी मुलुक पठाउने अवस्था पनि हाम्रै नेताज्यूहरूको आर्थिक नीति र कार्यक्रमले सृजना गरेको हो। सरकार नै परिवर्तन गर्नु छ भने देश र जनताको लागि गरिनुपर्छ, आफ्नो स्वार्थको लागि होइन भनेर जनताले भनेको धेरै भइसक्यो। तर जनतालाई भेडा सम्झने नेताज्यूहरूले यस्तो किन पो सुन्नुहुन्छ र? प्राइम स्टोरीमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी वर्ष दिन पनि नकाट्ने सरकारहरूबारे चर्चा गरिरहेका छौँ। आजका मितिसम्म जनताका सपनामा जति अत्याचार भए गए सकिए, तर अबको दिनमा यस्तो नहोस् भन्ने कामना थियो। अहिले पनि संविधानमा यस्तै व्यवस्था गरियो जसका कारण न कुनै दलको बहुमत आउने बलियो सम्भावना रहन्छ, न सरकारको आयु केही वर्ष रहने निश्चितता। पटक पटक सरकार ढाल्ने बनाउँदै गर्न नपाइने डरले कंग्रेस एमाले नै दिएनन् त्यस्तो प्रावधान राख्न। यो त संविधानमा भएको दुखद प्रावधान हो। यस्तो दुखद प्रावधान संशोधन गरेर हटाउनुपर्छ भनेर कुनै मधेस केन्द्रित दल बोल्दैनन्, बोल्छन् त अङ्गीकृतलाई अधिकार देऊ भन्दै। धमिलो पानीमै माछा मार्न बानी परेकाहरूका लागि यही अवस्था नै स्वर्णिम हुँदो रहेछ। सरकार जसको सुकै बनोस्, विजय गच्छदार, कमल थापा आदिलाई मन्त्री हुनबाट रोक्ने आखिर कसले? यो हेर्नुहोस्। नेपालको राजनीतिमा जे पनि हुन सक्छ भन्ने एउटा कुनै गतिलो उदाहरण दिनु पर्यो भने तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा गठन भएको चुनावी सरकारलाई लिन सकिन्छ। बहुदलीय व्यवस्थाका लागि वर्षौंसम्म संघर्ष गरेका नेता र राजनैतिक दलहरूले सरकारको ताला चाबी प्रधान न्यायाधीशको हातमा सुम्पेर निर्वाचनमा गएका थिए। संवैधानिक र बहुदलीय व्यवस्थाको हुर्मत लिने निर्णय गर्नेहरू अरू कोही नभएर नेपालका राजनैतिक दल र नेताहरू थिए। 2007 सालमा राणाहरू विरुद्ध नेपाली कंग्रेसले ठूलो आन्दोलन क्रान्ति गर्यो, तर क्रान्ति सफल भएपछि प्रधानमन्त्रीका रूपमा राणालाई नै अगाडि सारियो। क्रान्तिपछिका नेपालमा राणा प्रधानमन्त्री मोहन शमशेर रहे। जुन व्यवस्था विरुद्ध क्रान्ति हुन्थ्यो त्यही व्यवस्थाका पुराना पात्रहरूलाई अगाडि सारेर भए पनि सत्ताको भोगचलन गर्ने दलहरू अरू कोही नभएर नेपाली कंग्रेस, नेकपा एमाले लगायत राजनैतिक दलहरू नै हुन्। 30 वर्षे पञ्चायती व्यवस्थालाई निरङ्कुश भन्ने दलहरूले 47 सालपछि पञ्चायतकै प्रधानमन्त्रीहरूलाई पालैपालो प्रधानमन्त्री बनाएर बहुदलीय व्यवस्थाको संरक्षक तुल्याए। कुनै बेला नेपाली कंग्रेस मोरङको पार्टी कार्यालयमा सचिव सूर्यबहादुर थापा राजनीतिमा जबरजस्त रूपमा उदाए। पञ्चायती व्यवस्था अमर रहोस् भन्ने थापालाई नेपाली कंग्रेसले प्रधानमन्त्री बनायो। थापाकै लाइनका लोकेन्द्र बहादुर चन्दलाई नेकपा एमाले प्रधानमन्त्री बनायो। यसो गरिरहनुको खास औचित्य सत्ताको भोगचलन गर्ने नै थियो। राजा ज्ञानेन्द्रको शासनलाई दीर्घकालसम्म लैजान कम्बर कसेर लागि परेका कमल थापा विरुद्ध कंग्रेस एमाले नै संघर्ष गरे। अहिले कमल थापा नै गणतन्त्र कार्यान्वयन गराउने मुख्य पात्र चाहिँ नेपाली राजनीतिमा स्थापित भएका छन्। सरकार जुनसुकै आओस्, प्रधानमन्त्री जो भए पनि कमल थापाको स्थान कतै न कतै सुरक्षित नै हुन्छ। उसो त नेपालको राजनीतिका सदाबहार खेलाडी धेरै छन्। वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा नै अहिले चौथो पटक प्रधानमन्त्री भएका हुन्। गृहमन्त्री हुँदाको पनि हिसाब गर्ने हो भने उनको यो पाँचौं सत्ता यात्रा हो। सबैभन्दा चतुर र लालची खेलाडीका रूपमा भने विजय कुमार गच्छदार देखा परेका छन्। गच्छदारले बुधबार उप प्रधानमन्त्री सहित स्थानीय विकास मन्त्रालयको जिम्मेवारी लिए। गच्छदारको यो 13औं सत्ता यात्रा हो। सरकारमा छैठौं पटक कृष्णबहादुर महरा, पाँचौं पटक गोपालमान श्रेष्ठ, तेस्रो पटक जनार्दन शर्मा मन्त्री बनेका छन्।
राज्यमन्त्री सहितको हिसाब गर्दा ज्ञानेन्द्र बहादुर कार्की तेस्रो पटक मन्त्री बनेका छन्। क्याबिनेट विस्तारकै क्रममा छ। पटक पटक मन्त्री हुनेहरूको सूची बढ्न सक्छ। पटक पटक मन्त्री हुनु आफैमा गलत भने होइन। 13 पटक मन्त्री भएका विजय गच्छदारले मुलुकका लागि दिएको योगदान के हो भनेर खोजी गर्ने हो भने त्यसको जवाफ सजिलो नहुन सक्छ। किनभने गच्छदारले आफ्नो निर्वाचन क्षेत्रमा भोट ब्याङ्क जोगाउने बाहेक खास काम गरेको देखिन्न। राजनीति भनेको शासन गर्नकै लागि हो भन्ने कुरामा धेरै विवाद गरिरहनु परेन, तर हरेक कर्ममा एक धर्म त निहित रहेकै हुन्छ। चोरले पनि पाँच घर छाड्छ भन्छन्, त्यो चोरको इमान्दारिता र धर्म हो। राजनैतिक दलका नेताहरूले पनि आपसमा सल्लाह नै गरेर कुनै धर्म किटान गरे हुने हो। कुन अवस्थामा सरकारमा जाने, कुन अवस्थामा सरकारमा नगई प्रतिपक्षमा रहेर सरकारलाई सावधान गरिरहने भन्ने विषयमा कुनै धर्म वा नियम बनाए हुने हो। त्योभन्दा पनि एउटा सरकार गठन भएपछि कति समयसम्म नढाल्ने भन्ने पनि कुनै नियम बनाइदिएका भए उत्तम हुने थियो। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।